एकछिन यो दृश्य हेर्नुहोस्,
यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
तपाईँले हेर्नुभयो कस्तो लाग्छ, पक्कै पनि तपाईँको प्रतिक्रिया दिन नबिर्सनुहोला। अनि अर्को पनि भिडियो तपाईँको लागि, यो पनि हेर्नुहोला।
डाली डाली फुल फुल्यो पात पातमा भोले, फुल भुल्यो भमरामा हो, फुल भुल्यो भमरामा कुन्नी के मामा बोले हो।
तपाईँले हेर्नुभयो, यो पनि कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिनुहोला। तपाईँले सुरुवातमा हेर्नुभएको एउटा प्रतियोगीको प्रस्तुति हो पसाङ दावा तामाङको, अनि दोस्रो हेर्नुभएको प्रतीक्षा राईको हो। दुवैजनाले सुरुवातमा गीत उठाउन बिर्सिनु भएको एउटा प्रतियोगी नै हो। एकजना सेलेक्ट हुनुभयो, एकजना आउट हुनुभयो। यसमा मेरो प्रश्न छ, पसाङ दावा तामाङको बेला उहाँको लगले साथ दिएन अथवा कोचहरूको नियत नै खराब हो भन्छु म। त्यो तपाईँको प्रतिक्रिया तपाईँले दिन सक्नुहुन्छ। मलाई गाली गर्नु छ भने गर्न सक्नुहुन्छ, म गाली खाने डिजर्भ नै गर्छु, किनकि म आफ्नो ओपिनियन दिँदै गर्दाखेरि तपाईँलाई गलत हुन सकिन्छ। तपाईँलाई कस्तो लाग्छ पक्कै तपाईँको प्रतिक्रिया पनि मलाई दिन सक्नुहुन्छ, म हेर्छु, तपाईँहरूको प्रतिक्रिया पनि निहाल्छु। धेरै दर्शकहरूले, धेरै साथीहरूले मलाई गाली दिइरहनु भएको छ, त्यो म डिजर्भ गर्छु। तर आफ्नो मनमा लागेको कुरा, आफ्नो ओपिनियन भनेको म दिन्छु नै। म नदिउँ कि भनेर बसिरहेको थियो, तर सो हेरिसकेपछि आफ्नो ओपिनियन नदिइकन त म बस्नै सकेन र मेरो नैतिकताले दिँदै दिँदैन क्या, होइन। पसाङ दावा तामाङको सो हेर्ने बेलामा, उहाँको प्रस्तुति हेर्ने बेलामा धेरै दर्शकहरूको आँखा पक्कै पनि रसाएको छ, मुटुमा ठ्याक्क छोएको छ उहाँको प्रस्तुतिले क्या। मेरो छोयो, मेरो आँखाबाट आँसु आयो, मेरो आँखा रसायो भनेपछि कति दर्शकहरूले सो हेर्दै गरिएका एउटा दर्शकहरूले पनि निरन्तर रूपमा पसाङ सेलेक्ट हुन्छ भन्ने कुरामा निर्धक्क थिए र धेरै दर्शकहरूले कमेन्ट लगातार गर्दै आइरहनु भएको थियो, तर उहाँ सेलेक्ट हुनु भएन। त्यसमा मेरो एउटै प्रश्न छ, पासाङको लक थिएन अथवा the voice of नेपालमा जजको रूपमा रहनुभएका चारैजना जजको नियत खराब थियो पक्कै पनि है। मैले यो प्रश्न किन गरिरहेको छु भन्दाखेरि अघि नै मैले देखाएको अगाडिको भिडियो तपाईँले निहाल्नुभयो होला, उहाँ भनेको प्रतीक्षा राईको प्रस्तुति हो। भलै प्रतीक्षा राईले धेरै गीतहरू रेकर्ड गरिसकिएको छ, उहाँ एउटा गायकीको रूपमा आफ्नो इस्टाब्लिस गरिसक्नु भएको एउटा व्यक्ति हुनुहुन्छ, तर उहाँले पनि त गीत उठाउन बिर्सिनु भयो नि त। त्यही गल्तीको आधारमा नलिने हो भने पासाङको ठाउँमा पसाङ जस्तै प्रतीक्षा पनि त आउट हुनुपर्ने व्यक्ति हो नि त, होइन र? उहाँले पनि बिर्सिनु भयो नि त लिरिक्स, अथवा उहाँले गीत उठाउन बिर्सिनु भयो। पछि त पासाङले पनि त दिनुभयो नि त उत्कृष्ट प्रस्तुति। पासाङको प्रस्तुति हेरिसकेपछि धेरैको मन छोएको छ, प्रतीक्षाले पनि पछि राम्रै गर्नुभयो, तर उहाँ सेलेक्ट हुनुभयो तर पसाङ हुनु भएन। त्यही एउटा प्लेटफर्ममा हो, त्यही एउटा एपिसोडमा हो, अनि दुवैजना प्रतियोगीहरूले एउटै मिस्टेक गर्नुभएको छ, लिरिक्स बिर्सिनु भएको छ, गीत उठाउन बिर्सिनु भएको छ। एउटा सेलेक्ट हुन्छ, एउटा आउट हुन्छ भने त्यसमा के भन्ने त? पासाङको लक हो अथवा the voice of नेपालको जजको रूपमा रहनुभएका चारजना जजको नियत हो, नियत नै खराब हो। त्यो तपाईँले पक्कै पनि कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी प्रतियोगीहरूले प्रस्तुति अथवा कुनै लिरिक्स बिर्सिँदाखेरि छनौट नहुने थियो भने योभन्दा अगाडिको सिजनहरूमा त्यस्तो कति छ कति छ, कुरै नगरौँ त्यसको। झन् यही सिजनमा एउटा कुरा गर्ने हो भने भविका पुनले पनि त बिर्सिनु भयो नि त लिरिक्स। जुन प्रस्तुतिको बेलामा कोच मेलिनाले ड्याङ्की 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 ड्याङ अरूको पनि कुर्सी थिच्दिन मिल्ने, बजर थिच्दिन मिल्ने, कुर्सी घुमाउन मिल्ने, तर पासाङले उत्कृष्ट प्रस्तुति दिँदाखेरि पनि पासाङको बेलामा चाहिँ मेलिनालाई केले रोक्यो त? म त्यो प्रश्न मेलिनालाई गर्छु क्या। ए बाबा यार, पासाङले हो त यार एउटा गीत उठाउन बिर्स्यो ल ठिक छ, तर पनि उहाँले प्रस्तुति त उत्कृष्टै दिनुभयो कि पासाङलाई पनि छनौट नगर्नु पर्ने, नगरिसकेपछि त प्रतीक्षालाई पनि त छनौट नगर्नु पर्ने थियो नि त। तर प्रतीक्षा त छनौट भयो नि त। कोच राजु लामाले पनि बज गर्नुभयो नि त होइन? कोच राजु लामाले कुर्सी घुमाउनु भयो। कोच राजु लामाले पसाङ दावा तामाङको बेलामा चाहिँ किन घुमाउन सकेन त?
उहाँ आफैमा एउटा उत्कृष्ट पोख्त भएको व्यक्ति हो क्या। कसम मलाई लाग्छ होइन, मलाई मात्र होइन धेरै दर्शकहरूलाई लाग्छ, धेरै सङ्गीत प्रेमीहरूले उहाँलाई रुचाउनुहुन्छ र पक्कै पनि उहाँले केही न केही त काम त पक्कै पनि पाउनुहुन्छ क्या, मलाई त्यो लाग्छ क्या होइन। पसाङ लामाको हामीले हिस्ट्री हेर्ने हो भने उहाँ एउटा सङ्गीत परिवेशबाट हुनुहुन्छ, उहाँको फ्यामिली नै सङ्गीतमा बिलङ गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँको टिकटकमा हेर्ने हो भने टिकटकमा पनि उहाँले गीत गाएर हाल्नुहुन्छ, पोस्ट गर्नुहुँदो रहेछ। उहाँ आफैमा एउटा पोख्त भएको व्यक्ति, टिकटकमा पनि लाखौँ दर्शकहरूले मन पराएका व्यक्ति, रुचाएका व्यक्ति क्या। त्यस्तो व्यक्तिलाई एउटा सेलेक्ट नगर्नु भनेको not a joke यार। अनि यसमा मेरो ओपिनियन नदिइकन म चुप्पो लाएर बसौँ त। अब तपाईँलाई कस्तो लाग्छ पक्कै तपाईँको प्रतिक्रिया दिनुहोला है। अब त्यसमा पासाङको लक नै थियो अथवा कोचको नियत नै त्यस्तो थियो, पक्कै तपाईँको प्रतिक्रिया दिन नबिर्सनु होला। हस् त आजको लागि भिडियो यति नै, फेरि पनि भेट्नेछौँ हामी यस्तै अर्को नयाँ भिडियोमा।